यो चण्डेश्वरी प्रवेशद्वार रहेछ। यहाँबाट प्रवेश गर्न सकिन्छ भने यस्तो दृश्यहरू देख्न सकिन्छ। बाटो यही हो, माइक्रो यहीँसम्म लाग्दो रहेछ। चन्दन घोटेर ला हो। त्यो चन्दन घोटेर लाएपछि मात्र शान्ति हुन्छ नि त। तपाईँको नाम के हो दाइ?
मेरो नाम माइला तामाङ हजुर।
ए, कहाँ घर?
घर उता काभ्रे, यहाँ चाहिँ हाम्रो होटल छ।
ए।
के थियो?
पहिला चौर थियो?
पहिला चौर थियो रे।
हजुर।
अनिखेरि त्यहाँबाट यहाँ केही पनि थिएन रे। अनिखेरि पछि अब कहाँ कुन ठाउँबाट आएको हो, अनिखेरि बस्ने ठाउँ पनि छैन, कहाँ बस्नु होला भनेर घुमेर हिँड्नु भएको रे। अनि घुमेर हिँड्दाखेरि यो निधारमा लगाएको चन्दन खस्यो रे। अनिखेरि यहीँ बस्ने अब भनेर अनि यहाँ बसेर यो चण्डेश्वरी चाहिँ।
ए।
अनिखेरि यो सत्यदेवी चाहिँ अब सत्यदेवी पनि एउटा नानी बोकेर आउनुभएको रे। अनिखेरि नानी बोकेर आउँदाखेरि कहाँ बस्ने ठाउँ, बस्ने ठाउँ पनि छैन, कहाँ बस्नु होला, बस्ने ठाउँ पनि छैन, यहीँ फलालेर मर्छु अब भनेर अनि फलालेर उति खाल्डो छ।
हजुर।
अनिखेरि एउटा नानी यता छ, आमा उतापट्टि छ।
हजुर। उहाँ चाहिँ ऊ?
ए, यो पारिपट्टिको?
हजुर।
यो चाहिँ, त्यो चाहिँ ऊ काली।
ए। दाइले बताइदिए। यहाँ चाहिँ बच्चा लिएर आएर यहाँ पोखरीमा हाम फालेको। यो खाल्टो पनि होमकुण्ड। हेरौँ। महादेव। आमा उता, बच्चा उता।
म हजुरलाई सिकाइदिन्छु, यहाँनिर छ नि हजुर।
हजुर।
ऊ यहाँ चाहिँ त्यो सानो ढुङ्गो एउटा छ। अनिखेरि हजुरले भने बोले जस्तै, अघि न बोले जस्तै ऊ त्यहाँ कुर्सीमा बस्दाखेरि के गर्नु अब यो ग्यास्ट्रिकले त मर्ने भयो मान्छे, के गर्नु होला भने अनिखेरि त्यहाँबाट म बताइदिन्छु तपाईँलाई भने ऊ त्यहाँ ढुङ्गो छ, त्यो ढुङ्गो यत्रो ढुङ्गो, भगवान् यो ग्यास्ट्रिकले म मर्ने भएँ भनेर यसो गरेर दल्नुहोस्, तपाईँको ग्यास्ट्रिक स्यास्ट्रिक सब हराउँछ भनेर ऊ त्यहाँ छ, अस्ति सिकाइदिएको थिएँ मैले।
ए, कहाँनिर दाइ देखाउनु?
अब यहाँ छ।
यहाँ दाइले चाहिँ ग्यास्ट्रिक निको हुने ढुङ्गा पनि देखाउँदै हुनुहुन्छ। यो ग्यास्ट्रिक निको हुने ढुङ्गा, यो के गर्नुपर्छ दाइ?
यो यसो गर्ने, अब तपाईँको ढोक्ने।
हजुर।
अनि यसो मेरो ग्यास्ट्रिक निको पारिदेऊ भनेर यसो।
ए। यसरी हो दाइ?
हजुर हो। यसो गर्ने, अनिखेरि यो ग्यास्ट्रिक निको पारिदियो है भगवान् भन्ने।
हजुर।
अनि हराउँछ। मैले
यो ढुङ्गा रहेछ, यो ग्यास्ट्रिकको निको हुने ढुङ्गा पनि रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले पनि बाजेले सिकाए अनुसारको गरिसकेको छु, मेरो ग्यास्ट्रिक निको होस् भनेर।
गरी ल ग्यास्ट्रिक रोग ब्याध सबै निको होस्।
सतीदेवी चाहिँ ऊ त्यहाँ छ, आमा ऊ त्यहाँ, नानी ऊ यहाँ।
ल देखाउनुहोस्। कहाँनिर देखाइदिनु त दाइ एक फेरि हेरौँ के के छन्, एकछिन बताइदिनु दाइ।
ऊ यहाँ, यहाँ। हस् हजुर। आमा चाहिँ उहाँ ऊ
ऊ त्यहाँ चाहिँ आमा। हजुर।
अनिखेरि नानी चाहिँ यहाँ।
ए नानी खै?
अनि यो यहाँ फलालेर मर्छु अब भनेर चाहिँ
देख्नु भएन भगवान्।
ए
अनिखेरि यहाँ खाल्ना बसेको फलाएर बसेको
ए यो पोखरीमा चाहिँ आमा र छोरी आएको रहेछन् र आमा चाहिँ उतापट्टि र यो खाल्टोमा चाहिँ दाइले बताए अनुसारको चाहिँ उहाँ हाम फालेर बस्नुभएको। उहाँ के देवता हो दाइ?
सत्यदेवी।
ए सत्यदेवी। उहाँ दाइले चाहिँ सबै बताइदिँदै हुनुहुन्छ। म दाइलाई एकछिन दुःख दिइरहेको छु, हेरौँ यसरी गइरहेको छन् दाइ।
यहाँ चाहिँ आमा, त्यहाँ चाहिँ भजन गाउने त्यहाँ भजन गाउने, यहाँ नाच्ने, त्यहाँ चाहिँ बसेर अनि गीत गाउने, अनि यहाँ नाच्ने सबै।
हजुर। ए हजुर
कहाँ कहाँबाट आउने हो हुन चाहिँ, अनि फेरि त्यसरी नाच्ने, ऊ त्यहाँ बसेर।
हजुर।
अनि फेरि हजुर
कहिले कहिले नाच्छन् दाइ? कहिले कहिले नाच्छन्?
यहाँ खोइ आउन चाहिँ कहाँ कहाँबाट आएको हो, आउँछन् यता। यो रोल्पा, रुकुम रोल्पा भन्छ नि, अब त्यतातिरको मान्छे यता आउने रहेछ, यताको मान्छे चाहिँ उता जाने रहेछ। यो सत्यदेवी, अनिखेरि नानी चाहिँ ऊ त्यहाँ हो, अनि फलालेर मर्छु भनेर अनि एकतिर आमा एकतिर छोरी।
ए ए अनि सती। हजुर।
थियो सानो, कसले फालिदियो भने यहाँ सानो थियो, कसले फालिदियो भने।
ए
डोकामा चाहिँ के राख्यो नि दाइ?
हजुर
त्यो डोकामा हौ, त्यो डोकामा के राख्नु लगाएको?
डोको।
ऊ
ए त्यहाँ चाहिँ डोकामा काँक्राहरू,
ए ए
यो के अरे तरकारी के पो भन्छ घिरौँलाहरू, घिरौँला।
ए ए
कहाँबाट काठमाडौँबाट लिएर आएको यहीँ गाउँकै?
यहीँ गाउँको यहाँ पारिपट्टि छ हजुर। यो पारिपट्टि तपाईँको ठुलो चौर छ, यो त्यो चौर चाहिँ ऊ।
यहाँ चाहिँ मेला चाहिँ कहिले लाग्छ नि?
हजुर
मेला कहिले लाग्छ?
यहाँ जहिले पनि लाग्छ हजुर।
हो?
हो, जहिले पनि लाग्छ यहाँ।
ए
यो पारिपट्टिको यो के देउता थान भन्ने रहेछ यहाँ पारिपट्टि। अनि त्यो पारिपट्टि अब कहाँ कहाँको मान्छे आउने हो। अनिखेरि त्यहाँ मैले अहिले हजुरलाई जस्तो त्यहाँ लगेर देखाइदिने। अनिखेरि त्यहाँ एउटा पाले बसिएको छ, अनिखेरि त्यहाँ देखाइदिने। अनिखेरि खानेकुरा के के ल्याएको छ, अनिखेरि खाने, बास बस्ने त्यहीँ बेलुका, अनिखेरि घुमघाम गर्ने, अनि बिहान उठेर जाने।
ए
यो जापानिजहरू कुहिरेहरू आउने, त्यता बास बस्ने, एक दिन घुमघाम गर्ने, अनिखेरि भोलिपल्ट जाने।
ए
यो जापानिजहरू कुहिरेहरू।
ए रिसोर्ट ठाउँमा नि।
ल चिया खानु लिनु
ए भइहाल्छ नि हजुर। हस् हजुर,
ल त दाइ।
है।
ल हजुर ल।
ल यसरी चण्डेश्वरी दर्शनपछि चाहिँ अब हामी लाग्दैछौँ घरतिर। फेरि भ्याइयो भने आउँला, नत्र भने फेरि गरौँला। यस्तै छ यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। हरियाली वातावरणमा तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। चण्डेश्वरी मन्दिर टोखाबाट 10 मिनट र काठमाडौँबाट झन्डै 20 मिनट जतिमा यो ठाउँमा प्रवेश गर्न सकिन्छ। देख्नुहुन्छ यहाँ सबै चिज आनन्द शान्त वातावरणमा घुमफिरको लागि तपाईँलाई उचित छ। चण्डेश्वरी मन्दिर र मुस्कानेश्वर महादेव सबै हेर्न सक्नुहुन्छ। आजको भिडियोबाट बिदा माग्दै तपाईँहरूसँग बिदा हुँदैछु। भन्दै।